पीडितको पक्षमा खम्बा भएर उभिन प्रदेश प्रहरी प्रमुखहरूलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रदेश प्रहरी प्रमुखको रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डीआईजीहरूलाई उच्च मनोबलका साथ प्रदेशमा गएर काम गर्न निर्देशन दिएका छन्। 28 पुसमा भएको सरुवा पश्चाताप जिम्मेवारी हेरफेर भएका डीआईजीहरूलाई सोमबार निर्देशन दिँदै गृहमन्त्री रवि लामिछानेले कुनै राजनीतिक हस्तक्षेप बिना संगठनको कार्यकुशल हेरेर जिम्मेवारी हेरफेर गरेको बताएका छन्। विगतमा सरुवालाई सजायको रूपमा लिने गरेको र भए तापनि यसपटक कार्यकुशलता नै हेरेर जिम्मेवारी तोकिएको र प्रदेशमा कुनै पनि राजनीतिक आग्रह वा पूर्वाग्रह नराखी जनताको हितका पक्षमा काम गर्न उल्लेख निर्देशन दिएका छन्। प्रहरी नेतृत्वका लागि पनि कुनै शक्ति केन्द्रमा प्रहरी व्यक्तित्व विवरण बायोडाटा लिएर धाउनु नपर्ने भन्दै गृहमन्त्री लामिछानेले भने, तपाईँको कार्यकुशलता, कार्य सम्पादन तथा तोकिएको जिम्मेवारीमा कस्तो भूमिका निर्वाह भएको छ यसको आधारमा नेतृत्व चयन हुन्छ। त्यसैले जिम्मेवारी निर्वाह गर्न ध्यान दिनुहोला। प्रदेश तथा अन्य निकायमा रहेका सबै प्रहरी उच्च अधिकारीहरूलाई सधैँ पीडितको पक्षमा खम्बा भएर उभिन उपप्रधानमन्त्री समेत रहेका लामिछानेले आग्रह गरेका छन्। कसैको प्रभाव वा दबावमा नपरिकन नागरिकहरूको साथी बन्ने गरेर नियम कानुनको पालनामा दृढ रहन उनले डीआईजीहरूलाई भनेका छन्। प्रहरी संगठन र आफू मातहतमा रहेका प्रहरी कर्मचारीहरूमा सद्भाव राखेर काम गर्न पनि गृहमन्त्रीले निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। यसैगरी चिनिया राजदूतले भेटे प्रधानमन्त्री प्रचण्डलाई। नेपालका लागि चीनका नयाँ राजदूत छन् भने सोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवासमा राजदूत सोङले प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका हुन्। भेटमा राजदूत सोङले चिनिया राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्री प्रचण्डलाई बधाई, नयाँ वर्षको शुभकामना सन्देश हस्तान्तरण गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै उनले नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा चीन सधैँ साथमा रहने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले चिनिया सहयोग र सद्भाव र भातृत्वको लागि धन्यवाद व्यक्त गर्दै आफ्नो तर्फबाट चिनिया राष्ट्रपति सी चिनपिङ र प्रधानमन्त्रीलाई सफलता र प्रगतिको शुभकामना व्यक्त गरेका थिए। राजदूत सोङले गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका थिए। यसैगरी नेताहरूलाई, साथीभाइहरूलाई थाहा छ, मेरो राजनीतिक पृष्ठभूमि र भूमिकाका आधारमा सभामुख लगायत कुनै पनि महत्त्वपूर्ण राजनीतिक दायित्वका लागि म उपयुक्त पात्र छु। तर उपयुक्त पात्र मात्रै हुन्छु भनेर भन्ने मेरो दाबी छैन। हाम्रो पार्टीभित्र उपयुक्त पात्र थुप्रै छन्। अब पार्टीले सबै थोक विचार गरेर जिम्मेवारी देला। जिम्मेवारी मलाई दिए एउटा क्रियाशीलताका लागि साथ आफ्नो क्षमता र योग्यताले भ्याएसम्म सार्थकताका साथ प्रभावकारी ढङ्गले निर्वाह गर्ने हो। नदिएमै मात्र हुनुपर्छ बाहेक कोही छैन भन्ने मान्यता म राख्दिनँ। तपाईँले पार्टी अध्यक्ष केपी शर्मा ओली वा दलका अरू नेतासँग कुराकानी गर्नुभएको छ, म जिम्मेवारका लागि तयार छु भनेर मैले त्यस्तो ढङ्गले लबिङ गरेको छैन। एमालेमा त विगतमा यस्तै संवैधानिक जिम्मेवारीमा को जाने कस्ता मान्छे पठाउने भनेर छलफल हुन्थ्यो नि त। अहिले छलफल हुन्छ कि हुँदैन? पहिला हुन्थ्यो, तर अब त्यो अहिले म भन्न सक्दिनँ। सचिवालयको बैठक बसेर छलफल गरेको हुन पनि सक्छ। सचिवालयको बैठकले अध्यक्षहरूलाई त्यो जिम्मेवारी दिन पनि सक्छ अथवा अध्यक्षले सचिवालयका सदस्यहरूसँग छलफल गरेर पनि निर्णय लिन सक्नुहुन्छ। अब स्थायी कमिटीसम्म त नआउला, त्यसैले छलफल गरेर पारदर्शी ढङ्गले भए राम्रो, सबैलाई यो उपयुक्त निर्माण भयो भने लाग्यो भन्ने राम्रो हुन्छ। तपाईँ त स्पष्ट वक्ता हुनुहुन्छ। विगतमा प्रतिनिधि सभाको विघटनमा आलोचनात्मक मत राख्ने, विघटन गलत थियो भन्ने तपाईँलाई लगायतका नेताहरू नेकपा एमालेमै हुनुहुन्छ। त्यसैले यसपटक सरोकारमा वा संवैधानिक जिम्मेवारी पाउन अलिक गाह्रो छ वा अप्ठ्यारो छ भन्ने महसुस हुन्छ। मेरो हकमा गर्नुपर्छ भन्ने लाग्छ। केन्द्रीय समितिमा देखिएको छ, माधव नेपाल पार्टीको प्रमुख हुँदाखेरि अब बरु बाँच्दैन थिए, म बैठकमै बाँच्थेँ। चित्त नबुझेको कुरामा अहिले केपीजीसँग बुझ्नु परेको हुन्छ, तर लागेको कुरा म भेट्दा भन्छु। मेरो विचारमा यो लाग्छ भन्ने हो। मान्ने नमान्ने नेतृत्वको कुरा हो, त्यो बेलामा पनि त्यही होला। लागेको कुरा हामीले भन्नुपर्छ, देखिएको कुरा, लागेको कुरा, के कुरा बोल्दा देश र जनताको हित हुन्छ भन्ने कुरा हामीले नबोलेर आफ्नो स्वार्थलाई मात्र ध्यान दिन राखेर बोल्न थाल्यौँ भने बिग्रन्छ। छुच्चो किन हुनु पर्यो र त्यही कुरालाई नम्रतापूर्वक विधिपूर्वक मैले आफ्नो कुरा राख्ने, जिम्मेवारीपूर्वक राख्ने हो। मेरो तर्फमा इम्प्रेसन पनि नेपाल यसले आफूलाई लागेको कुरा पार्टीमा भन्छ, निर्णय जे हुन्छ त्यो मान्छे फेरि मलाई जतिसुकै चित्त नबुझेको निर्णय पनि गर्न त्यो निर्णय लागू हुनुपर्छ भन्ने भन्दा बढी म बढ्ता जिम्मेवारीका साथ त्यो निर्णय कार्यान्वयन गर्नेछु। तर म आफ्नो विचार राख्थेँ। राजनीतिक भनेको त्यही हो, पार्टीभित्र सबै तपाईँले भनेको जस्तै चाहेको जस्तै हुँदैन।
केपी ओलीसँग तपाईँको विश्वास छ, उहाँले पश्चाताप गर्नुहुन्न भन्ने लाग्छ। पश्चाताप गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा उहाँले गर्ने निर्णय देखाउने कुरा हो नि त। जस्तो मलाई लाग्यो, मलाई दिनु भएन भने मलाई पश्चाताप भन्ने लाग्यो रे, तर म भन्दा योग्य नभन्दा सक्षम भन्दा दिनुपर्ने साथीहरूलाई दिएको छ भने बाहिरकाले त त्यही देख्छन् नि। त्यसैले आफूलाई हुँदा ठिक र अरूलाई हुँदा बेठिक भन्ने मान्यताले पनि सोच्नु हुँदैन। मेरो प्रश्न भनाइ के हो भने कुनै पनि राजनीतिक जिम्मेवारी दिँदाखेरि पार्टीले दायाँ बायाँ हेरिराख्नुपर्ने अवस्था मेरो हकमा हुँदैन। दिने नदिने साथीभाइ र नेतृत्वको सम्बन्धित कमिटीको कुरा हो। केही समय अघि नेकपा एमाले र एकीकृत समाजवादी बीच एकता गर्नुपर्ने चर्चा चलेको थियो। तपाईँलाई के लाग्छ, त्यो दललाई ल्याएर एमाले संसदको सबैभन्दा ठूलो दल बन्नुपर्छ कि कस्तो प्रक्रिया जानुपर्छ भन्ने लाग्छ? मैले योभन्दा अघि नै स्थानीय कमिटी बैठकमा भनेको छु, नेपालको वामपन्थी आन्दोलनहरूलाई एकताबद्ध बनाउने दायित्व नेकपा एमालेको छ। हिजो पनि एमालेकै थियो र भोलि पनि एमालेकै हुन्छ। अहिलेको शक्ति सन्तुलन हेर्दा पनि त्यो दायित्व पूरा गर्ने जिम्मेवारी नेकपा एमालेकै हो। कसरी गर्ने र कुन ढङ्गले गर्ने र कस कसलाई गर्ने भन्ने कुरा तफसिलका कुरा हुन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने मूल जिम्मेवारी नेकपा एमालेकै हो। एमाले अध्यक्ष भएकाले कमरेड केपी ओलीको प्रमुख दायित्व हो, उहाँकै अभिभारा हो। सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको नेतृत्व त उहाँकै हो नि। त्यसलाई कहिले गर्ने, कसरी गर्ने, कुन ढङ्गले गर्ने भन्ने प्रक्रियाको अर्को पक्ष हो। म एकीकृत समाजवादी मात्र भन्दिनँ, तर विगतमा जस्तो ढङ्ग नपुर्याइकन राजनीतिक विषयहरूमा राम्ररी छलफल नगरी हठात गरिएको कुरा त जुन एकता प्रधानमन्त्रीको पदलाई मात्र ध्यानमा दिएर राखेको छ, त्यो असफलता भयो भने, एकता र भङ्ग भयो भने एमाले पनि एक हदसम्म विभाजित भयो। ती परिणामबाट पाठ सिकेर अबको एकता गर्नुपर्छ। तर जसरी अघि बढाए पनि अरूले गरेर यो प्रक्रिया टुङ्गिँदैन। माधवजीले म गर्छु भनेर सबैलाई एकता गर्छु भनेर हुँदैन, प्रचण्डजीले गर्छु भनेर पनि हुँदैन। एकीकृत समाजवादीले त वार्ता कमिटी नै बनाएको छ। जुन एउटा बनाउन खोजेको छ त्यो एमालेलाई काउन्टर गर्ने उद्देश्यले हो कि जस्तो देख्छु। के त्यहाँ उपेन्द्रजीलाई ल्याएर गर्न खोजिएको छ? तर उपेन्द्र कम्युनिस्ट पार्टी बनेर भनेर हिचकिचाइरहनु भएको छ। उहाँ त कम्युनिस्ट पार्टीमा विगतमा हुनुहुन्छ, अहिले विभिन्न पार्टी भएर जसपाको नेता हुनुहुन्छ। त्यस्तो एकता परिणामदायी हुन्छ भन्ने लाग्दैन। परिणामदायी भनेको एमालेको नेतृत्वमा भएको अवस्थामा मात्र हुन सक्छ। हिजो पनि यस्तो प्रक्रिया एमाले गरेको थियो र हिजो पनि माओवादीसँगको एकता हुँदा पनि त्यस्तो मूलक शक्ति र एमाले नै थियो। त्यो एमाले र माओवादी जस्ताको तस्तै रह्यो, घुलमिल भएन र विभाजन भयो। विगतका यी घटनाबाट पाठ सिकेर परिपक्व ढङ्गले एकता गर्ने र सबैलाई एउटै छाना मुनि ल्याउने जिम्मेवारी नेकपा एमालेकै हो। दर्शक पनि यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।